र विशेष आज भर्खरै मात्र मैले यहाँ रङमुख चियाबारीको प्रबन्धकसँग भेटघाट गरेँ र त्योभन्दा अगाडि बितेको 7 तारिकको दिन हामीले विशेष 8 तारिक, 7 तारिक उहाँहरू आउनुभएको थियो र 8 तारिकको दिन मैले उहाँहरूसँग एउटा प्रतिनिधिको हैसियतले उहाँहरूसँग मैले भेट गरेको थिएँ र त्यो भेटको कार्यक्रममा मैले उहाँहरूलाई के प्रश्न राखेको थिएँ भन्दाखेरिको जुन प्रकारले हाम्रो बितेको पेन्डिङ जुन चाहिँ ऊहरू चलिरहेको थियो है, जस्तो खर्च भयो, तलब भयो, विभिन्न कुराहरूको ग्रेजुटी, सबै कुराहरूको विषयमा हाम्रो कुरा चल्दा चल्दै नै अचानक एउटा अब पूजाको समय आयो र जुन बोनसको कुरा थियो र बोनस उहाँहरूले 28 तारिकभित्रमा वितरण गर्नुपर्ने थियो, तर उहाँहरू 28 तारिकको बेलुका नै उहाँहरूले रातारात नै उहाँहरू बगान छोडेर भाग्नुभयो। भागिसकेपछि अलपत्र परेको थियो ती श्रमिकहरू। ती श्रमिकहरूलाई थमथमाउने कामहरू हामीले गरेका थियौँ र उहाँहरूलाई बुझाउने कामहरू गरेका थियौँ। तर जे होस्, 10 पर्सेन्टेजको हिसाबले जुन प्रकारले बोनस आयो, यो कस्तो प्रकारले 10 पर्सेन्टेजको बोनस आयो त्यो हामीलाई अनभिज्ञ छौँ र यो विषयमा पनि हामीले खोज तलास गर्ने काम गर्दैछौँ र हामी आरटिआईसम्म पनि जान्छौँ र कसको एग्रिमेन्टमा यो 10 पर्सेन्टेज भएको छ भन्ने कुरो पनि हामी पछि गएर यसलाई खँगाल्छौँ। तर अहिले फेरि वर्तमान अस्ति 7 तारिकको दिन उहाँहरू बगानमा फेरि प्रवेश गर्नुभयो, म्यानेजरहरू छोडेर भाग्नु भएको थियो, फेरि 8 तारिकको दिन उहाँहरू प्रवेश गर्नुभयो र 8 तारिकको दिन नै हामीले उहाँलाई भेटेर प्रश्न गऱ्यौँ कि तपाईँहरू 7 तारिक बितेको दसैँको अगाडि तपाईँहरू किन हामीलाई छोडेर जानुभयो, किन भागेर जानुभयो, किन श्रमिकहरूलाई अलपत्र बनाएर जानुभयो भन्ने प्रश्न राखेको थियौँ। अनि अब आउनुभयो चाहिँ ठिकै छ, हामी तपाईँहरूलाई स्वागत गर्छौँ, तर श्रमिकहरूको लागि तपाईँहरूले के लिएर आउनुभएको छ भन्ने प्रश्नमा उहाँहरूले हामीलाई एकदमै सहज प्रकारले, सरल प्रकारले एउटा उत्तर दिएको थियो कि चियाबारी जुन दिनसम्म सुचारू रूपले चल्न सक्छ त्यो दिनसम्म चलाउनु, नत्र भने बन्द गरेर तिमीहरू आउनु भनेर मालिकको उहाँहरूलाई जुन चाहिँ एउटा एक प्रकारको आदेश छ, त्यो आदेशको हामी हेर्नुहोस् एकदमै विरोध गर्छौँ। र त्यही दिनदेखि नै हामीले एउटा निर्णय गरेका थियौँ, सम्पूर्ण श्रमिकहरूलाई लिएर निर्णय गरेका थियौँ कि अब हामी हेर्नुहोस्, हाम्रो इच्छा के छ भन्दाखेरि हेर्नुहोस्, हामीले चियाबारी पनि बाँच्नुपर्छ र श्रमिक पनि बाँच्नुपर्छ। श्रमिकले आफ्नो जुन चाहिँ अधिकार छ, हक अधिकार र काम गरेको दाम पाउनुपर्छ अनि चियाबारी पनि बाँच्नुपर्छ भन्ने श्रमिकहरूको मनसाय छ र हाम्रो पनि त्यही मनसाय छ। त्यसले गर्दाखेरि हामीले हाम्रो हक र अधिकारको एक हिसाबले हामी लडाइँ लड्दै नै गर्छौँ अनि चियाबारीलाई बचाउने काम पनि हामी गर्दै गर्छौँ भनेर नै हामीले एउटा गो स्लोको एउटा कार्यक्रम सुरु गरेका छौँ। र आज पनि हामीले भर्खरै मात्र तपाईँहरूले देख्नुभयो, हामीले गो स्लोको कार्यक्रम गऱ्यौँ, जसमा हामीले 8 बजीदेखिको 9 बजीसम्म हाम्रो गो स्लोको कार्यक्रम रहेको छ। जुन दिनसम्म हामीलाई हाम्रो पेन्डिङ बोनस, 10 पर्सेन्टेज बोनस, ग्रेजुटी जुन चाहिँ 2019देखिको ग्रेजुटी नभएको र पिएफ राम्रोसँगले मालिक पक्षले नबुझाएको र अन्य जस्तै फोर्टनाइटली दिनुपर्ने श्रमिकहरूको खर्चहरू यो कुन दिनसम्म दिनुहुन्छ त्यो स्पष्ट हामीलाई लेखेर नदिएसम्म हामी यो गो स्लोको आन्दोलन हामी अझै बृहत गर्दै लान्छौँ र हामी सम्पूर्ण चियाबारीसँग संलग्न जति पनि राजनैतिक दलहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ, यहीँबाट आह्वान गर्छौँ कि तपाईँहरू पनि कृपया यो 8 बजीदेखिको 9 बजीसम्मको यो जुन चाहिँ श्रमिक हितको आन्दोलनमा सहभागी भएर श्रमिकहरूको हक र अधिकार दिलाउन अगाडि आइदिनुहोस् भनेर हामी यहाँबाट आग्रह गर्छौँ। आज यो हामी आन्दोलनलाई अझै बृहत रूपमा लानेछौँ र आज मात्र हामीले एउटा पत्रचार गरेका छौँ, म्यानेजरलाई हामीले पत्रचार गरिसकेका छौँ है। अनि त्यस्तै गरेर हामीले जिटिएको चिफ एक्जिक्युटिभलाई श्री अनित कुमार थापालाई गरेको छौँ, डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई गरेको छौँ, अनि Superintendent of Police Raju Bista, Member of Parliament, Shanta Chhetri, Member of Parliament, BP Bajgai, MLA Kurseong, Niraj Zimba, MLA Darjeeling र विनय तामाङ सभासद, अजय एडवर्ड सभासद, Executive Director, Labour and Employment Department GTA, Additional Labour Commissioner, Labour Department, Assistant Labour Commissioner, Darjeeling, West Bengal, Officer in-charge Sonada Outpost, Shrimati Rina Bansal, Director, Darjeeling Organic Tea Estate है, Shri Robert Scott Weldon, Director, Darjeeling Organic Tea Estate, Shri Sanjay Bansal, Director, Darjeeling Organic Tea Estate है, Shri Marcus Jerman, Additional Director, the President and Secretary, all Trade Unions and Joint Forum Darjeeling Kalimpong र प्रेसिडेन्ट एचएसडी एसएसलाई पनि हामीले यो पत्राचार गरिसकेका छौँ र आगामी भोलि पनि यो हाम्रो कार्यक्रम रहनेछ। त्यसर्थ सम्पूर्ण चियाबारीमा खटिखाने आम श्रमिकको हितार्थमा सोच्नुहुने र उनीहरूको लडाइँलाई अझै बलियो बनाउनको लागि सम्पूर्ण पार्टीका युनियनहरू अनि श्रमिकको जो जो जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरू आइदिने आह्वान गर्दछु। धन्यवाद।
Manokamna Hospital, one of the well-known diabetes and multi-speciality hospital in North Bengal, located at ISKCON Mandir Road, Sevok Road, Siliguri.
नमस्कार, मैं Doctor Monica Agarwal, consultant obstetrician and gynecologist, director and head of the department of gynecology and obstetrics in Manokamna Hospital. ये मनोकामना हॉस्पिटल सिलीगुड़ी इस्कॉन मंदिर रोड पर है और ये एक diabetic and multi speciality hospital है, जहाँ पर हम gynae, general surgery, medicine, cardiac, ortho, हड्डी की कोई भी समस्या, न्यूरो, किसी भी तरह की समस्याओं से लड़ने के लिए यहाँ पर सब तरह की सुविधा उपलब्ध है। हमारे पास बहुत ही अच्छा बच्चों का 15 बेडेड निकू है, जिसमें हम 7 महीने के बच्चे से लेकर कितना भी छोटा बच्चा हम लोग संभाल सकते हैं। 1 केजी का बच्चे से भी हम लोग यहाँ पर उस बच्चे को संभाल सकते हैं, जो बहुत प्रीमेच्योर बच्चे होते हैं। हम लोग के पास 20 बेडेड आईसीयू है, जिसमें हम किसी भी तरह का क्रिटिकल पेशेंट संभाल सकते हैं। हम लोग के पास सेमी मॉड्यूलर ओटीज़ हैं, ऑपरेशन थिएटर्स हैं, जिनमें हर तरह के ऑपरेशन होने की सुविधा उपलब्ध है। यहाँ पर रेगुलरली पेसमेकर इम्प्लांटेशन किया जाता है, जॉइंट रिप्लेसमेंट किया जाता है। स्त्री रोग से संबंधित हर तरह के रोग की चिकित्सा यहाँ पर संभव है। किसी भी तरह की डिलीवरी, किसी भी तरह के ट्यूमर का ऑपरेशन, लेडीज़ से संबंधित किसी भी समस्या का पूरा इलाज यहाँ पर उपलब्ध है। जनरल सर्जरी जैसे कि गॉल ब्लैडर का ऑपरेसन, अपेंडिक्स का ऑपरेशन और भी किसी भी तरह का जनरल सर्जरी का यहाँ ऑपरेसन यहाँ पर हमारे पास करने के लिए बहुत ही एक्सपीरियंस सर्जन्स की टीम है और बहुत ही डेडिकेटेड हम लोगों के पास स्टाफ है। तो किसी भी तरह का ऑपरेशन हम लोग करने के लिए सक्षम हैं। किसी भी तरह का इमरजेंसी से एक्सीडेंट का केस या न्यूरो का केस या ट्रॉमा का केस किसी भी समय हमारे हॉस्पिटल में लाया जा सकता है। धन्यवाद।
We provide 24/7 medical services that you can trust, with state-of-art technologies and patient-friendly facilities.
मैं Doctor Naveen Kumar Agarwal, senior physician and diabetologist, Manokamna multi speciality hospital का ऑनर। डायबिटीज़ से रिलेटेड कोई भी इशू हो, यहाँ पर आप दिखा सकते हैं। यहाँ 24x7 emergency है और यहाँ मैं खुद 24x7 available रहता हूँ। जब भी आपको कभी कोई तकलीफ़ हो, किसी भी टाइम में, यहाँ पर क्रिटिकल केयर के बंदे, यहाँ पर मेरे असिस्टेंट डॉक्टर सब रहते हैं। यहाँ हर प्रकार के डॉक्टर अवेलेबल हैं, नेफ्रोलॉजिस्ट से शुरू करके neurosurgeon, neurosurgery, neuro medicine से लेकर इंडोक्रिनोलॉजिस्ट से लेकर सब प्रकार के डॉक्टर यहाँ पर हैं। इसके अलावा एक चीज़ बहुत महत्वपूर्ण है, यहाँ हर प्रकार के इंश्योरेंस की कैशलेस सुविधा है। यहाँ हम 32 इंश्योरेंस कंपनी के साथ में पैनल्ड हैं और आने वाला टाइम में और भी कई कंपनियों के साथ में हम होंगे इधर। इसलिए किसी भी प्रकार की कोई भी असुविधा हो आपको, ऑर्थोपेडिक्स से लेकर पीडियाट्रिक्स तक, गायनोकोलॉजिस्ट से लेकर इनफर्टिलिटी तक, यहाँ पर आप आ सकते हैं और अपना इलाज करा सकते हैं।
For appointment, you can contact us at 9434086154.